रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
चीनतर्फको रसुवागढी र तातोपानी नाकाबाट निर्यात आयात खुलाउने सरकारको तयारी, अत्यावश्यक वस्तु ओसार पसार गर्ने सवारी साधन सुचारू गर्ने। नेपालमा थप एकजनामा कोरोना भाइरस संक्रमण पुष्टि। संक्रमण पुष्टि भइसक्दा आफूहरूलाई जानकारी नगराएको भन्दै टेकु स्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका स्वास्थ्यकर्मी असन्तुष्ट। सरकारले एक साताका लागि गरेको लकडाउनको गलत बुझाइका कारण सर्वसाधारण मर्कामा अत्यावश्यकीय औषधि र खाद्यान्न पसल प्राय सबै बन्द। नेपाल आयल निगमले एक महिनामा एक परिवारलाई एउटा मात्र ग्यास सिलिन्डर उपलब्ध गराउने। कोरोना भाइरस संक्रमणको जोखिम बढेको भन्दै सङ्खुवासभामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाको काम स्थगित। कोरोना भाइरसको संक्रमणका कारण स्पेनमा आज एकै दिन 738 जनाको मृत्यु। र अन्तर्राष्ट्रिय ओलम्पिकको नयाँ तालिका चाँडै तय हुने आइओसीको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र सुरज। समाचार अब विस्तारमा।
सरकारले चीनतर्फको रसुवागढी र तातोपानी नाकाबाट आयात निर्यात खुलाउने निर्णय गरेको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको कोभिड-19 रोकथाम तथा उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिको आजको बैठकले गत माघ 15 गतेदेखि बन्द रहेको दुवै नाका खुलाउने निर्णय गरेको हो। बैठकले विभिन्न 10वटा निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र कृषि तथा पशुपन्छी विकास मन्त्रालयको स्वास्थ्य सम्बन्धी प्रोटोकल पालना गरी चीनतर्फका रसुवागढी र तातोपानी नाकाबाट मालसामान आयात निर्यात कार्य सुचारू गर्ने निर्णय भएको छ। यस सम्बन्धी आवश्यक समन्वय गृह मन्त्रालय र अर्थ मन्त्रालयले गर्ने पनि निर्णयमा उल्लेख गरिएको छ। अति आवश्यक बैंकिङ सेवा गृह मन्त्रालय र अर्थ मन्त्रालयको समन्वयमा सुचारू गर्ने पनि बैठकले निर्णय गरेको छ। अत्यावश्यक वस्तु बाहेकको सवारी साधनलाई सुचारू गर्ने पनि बैठकले निर्णय गरेको छ। यस्तै गृह मन्त्रालयको अनुमतिमा सीमित सवारी साधनलाई ठूला खाद्यान्न स्टोर तथा पसलहरूले आवश्यक खाद्य वस्तु होम डेलिभरी गर्ने व्यवस्था मिलाउने पनि भनिएको छ।
नेपालमा कोरोना भाइरसको अर्का एकजना संक्रमित भेटिएका छन्। कतारबाट आएका धादिङका एकजनामा संक्रमण पुष्टि भएसँगै कोरोना संक्रमितको संख्या 3 पुगेको छ। ती संक्रमित व्यक्तिको टेकु अस्पतालमा उपचार भइरहेको छ। उनी नेपाल चैत 6 गते आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले जानकारी दिनुभयो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा अहिलेसम्म 627 जनाको नमुना परीक्षण गरिएकोमा 684को नेगेटिभ आएको छ। केही समयअघि चीनबाट आएका एक विद्यार्थीमा कोरोना संक्रमण देखिएको थियो। उनी अहिले उपचारपछि निको भइसकेका छन्। यस्तै चैत 4 गते कतारको दोहा हुँदै नेपाल आएकी 19 वर्षीय युवतीमा संक्रमण देखिएको थियो। उनको पनि टेकु अस्पतालमा उपचार भइरहेको छ। कोरोना भाइरस संक्रमित शङ्कास्पद अन्य 5 जनाको अस्पताल स्थित आइसोलेसनमा उपचार भइरहेको छ। यसैबीच कोभिड-19 परीक्षणपछि पोजिटिभ पुष्टि भएपछि अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीहरूलाई नै जानकारी नदिएको भन्दै उनीहरू असन्तुष्ट बनेका छन्। राति नै पुष्टि भए पनि ढिला जानकारी गराएको भन्दै अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीहरूले असन्तुष्टि जनाएका हुन्। प्रयोगशालामा संक्रमण पुष्टि भए लगतै आफूहरूलाई जानकारी गराउनु पर्ने उनीहरूको माग छ। आफूहरूले नै त्यस्ता व्यक्तिको उपचार गर्नुपर्ने भएकाले जानकारी नहुँदा अझ बढी खतरा हुने उनीहरूको भनाइ छ। संक्रमण पुष्टि भइसक्दा पनि जानकारी नगराउँदा उपचारमा जुट्न आफूहरूलाई समस्या बढेको उनीहरूको भनाइ छ।
विराटनगर स्थित कोशी अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी तथा चिकित्सकहरूले नोभल कोरोना भाइरसका बिरामीको उपचारमा खटिनका लागि व्यक्तिगत सुरक्षा सामग्री र परीक्षणका लागि स्वाब लिने किटको अभाव भएको बताएका छन्। उनीहरूले चिकित्सक लगायत स्वास्थ्यकर्मीहरू बिरामीको उपचारमा खटिएकाले कोरोना संक्रमणको उच्च जोखिममा रहेको र घर जाँदा परिवारका अन्य सदस्यहरू पनि त्यसको जोखिममा पर्ने भएकाले अस्पतालमै 24 घण्टा बस्ने व्यवस्था गर्न माग गरेका हुन्। अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीहरू नोभल कोरोना भाइरसको शङ्कास्पद बिरामी उपचार र आइसोलेसनमा खटिँदा व्यक्तिगत सुरक्षात्मक सामग्री नभएको भन्दै आन्दोलनमा उत्रिएका छन्।
यसैबीच बिरामीको उपचारमा संलग्न स्वास्थ्यकर्मीले अस्पतालमै खान बस्ने सहितको क्वारेन्टाइनको व्यवस्था माग गरेका छन्। स्टाफ नर्स बिन्दु शिवाकोटीले अस्पतालमा बिरामीको स्वास्थ्य उपचारमा खटिएका स्वास्थ्यकर्मी नै कोरोना भाइरसको संक्रमणको उच्च जोखिममा रहेको बताउनुभयो।
राष्ट्रपति विद्यादेवी भण्डारीले वर्तमान संवेदनशील अवस्थालाई मध्यनजर गर्दै हरेक नागरिकले सरकारका आधिकारिक निकायहरूले जारी गरेका निर्देशन एवं आचार संहिता पालना गर्दै घरमै बसेर आफू र आफ्नो परिवारको अमूल्य जीवनको रक्षा गर्न आग्रह गर्नुभएको छ। राष्ट्रपति भण्डारीले विज्ञप्ति जारी गर्दै सरकारको सुझबुझपूर्ण र समसामयिक निर्णयलाई गम्भीरतापूर्वक आत्मसात गर्न सबैलाई आग्रह गर्नुभएको छ। सरकारले चैत 9 देखि 21 गतेसम्म मुलुकभर अत्यावश्यक बाहेकका सबै सेवाहरू र हाललाई अन्तर्राष्ट्रिय सीमा नाकाहरू बन्द गर्ने निर्णय गरेको छ। कोरोना विरुद्ध लड्न स्वास्थ्य सम्बन्धी भौतिक पूर्वाधार तथा प्राविधिक तयारी समिति आवश्यक प्रबन्ध मिलाउन संघ तथा प्रदेश सरकार, जिल्ला समन्वय समिति, नगरपालिका र गाउँपालिकाहरूबीच सुदृढ समन्वय कायम गर्न पनि राष्ट्रपति भण्डारीले आग्रह गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सबैलाई घरमै बस्न आग्रह गर्नुभएको छ। ट्विटर मार्फत उहाँले आफू घरमै बसेर सरकार सञ्चालन गरिरहेकाले सबैलाई घरमै सुरक्षित बस्न आग्रह गर्नुभएको हो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पहिचानको करिब 3 महिना हुने लाग्दा नेपालमा 3 जना कोभिड-19 नाम दिइएको कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। दोस्रो व्यक्तिमा संक्रमण पुष्टि भएपछि सम्भावित बढोत्तरी न्यूनीकरण गर्न भन्दै सरकारले मुलुक लकडाउन गरेको छ। आवश्यक सेवा सुविधा बाहेक अन्य गतिविधि नगर्न दिइएको सरकारी उर्दी विपरीत नागरिकमा लकडाउन प्रति भने गलत बुझाइ देखिएको छ। दैनिक उपभोग्य सामान सहज रूपमा उपलब्ध गराउनु भन्ने निर्देशन भए पनि खाद्यान्न, औषधि जस्ता अत्यावश्यक पसल बन्द हुँदा उपभोक्ता मारमा परेका छन्।
सामान कसरी लिन सकिन्छ भनेर सकियो भने घरमा होइन, अझ खाद्यान्न चिनीहरू, चियापत्तीहरू होइन, गेडागुडीहरू मगाउनु पर्दा कसरी मगाउनु भनेर।
त्यो औषधि पनि पाएन कि एउटा प्रेसरको, त्यसको लागि अब उता बजार निस्किनुपर्छ, यता अब साधनहरू चल्ने कुराहरू आएन, त्यसले गर्दा होइन।
यो स्वर हो काठमाडौँको जोरपाटीका प्रकाश अधिकारी र टोखाका श्रीराम खनालको। उनीहरूले अहिले लकडाउन खेपिरहेका छन्। विश्वभर संक्रमणको सञ्जाल फैलाइसकेको कोरोना भाइरसको महामारी न्यूनीकरण गर्न सरकारले लकडाउनको निर्देशन दिएसँगै उपभोक्ताको भान्सा र स्वास्थ्य संकटको संकेत देखा पर्न थालेका छन्। भाइरस संक्रमण भएको व्यक्तिबाट अर्कोमा सर्ने हुँदा अनावश्यक भिड नियन्त्रण गर्न भन्दै भएको लकडाउनलाई जनताले कर्फ्यू झैं ठानेका कारण सो समस्या आएको हो। तर सरकारले भने दैनिक उपभोग्य वस्तु सहज रूपमा उपलब्ध गराउन सर्वसाधारणलाई आग्रह गरिरहेको छ। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल।
यसमा हामीले गरेको निर्णयमा जनताका दैनिक उपभोगका वस्तुहरूका पसलहरू बन्द नगर्ने कुरा गरेका छौँ। अलि भ्रमपूर्ण कुराहरू बाहिर आएर बन्द गरिएको जस्तो स्थिति पनि भएको छ। हामी त्यसलाई थप स्पष्ट बनाउँछौँ र त्यस्ता जनताले उपभोग गर्ने वस्तुहरूका पसल ती खुलै रहन्छन्। आवश्यक परेका चिजमा मात्रै बाहिर निस्किनु, नत्र भने ननिस्किनु भनिएको हो।
कोरोना भाइरस संक्रमित व्यक्तिबाट मात्र अर्को व्यक्तिमा श्वास प्रश्वासको माध्यमबाट सर्ने चिकित्सकीय अनुसन्धानले पुष्टि भइसकेको छ। त्यसमा पनि संक्रमित व्यक्तिबाट कम्तीमा 1 मिटरको दूरी कायम गरी गतिविधि गर्नाले यसको जोखिम नरहने विश्व स्वास्थ्य संगठनले बताउँदै आएको छ। नेपालमा अहिलेसम्म कोभिड-19 पुष्टि भएका 3 जना संक्रमित विदेशबाट आएका हुन्। यस अर्थमा उनीहरूमा कोरोना भाइरस विदेशमा रहँदा नै प्रवेश गरेको भन्ने बुझ्न सकिन्छ। त्यसो त विदेशबाट आएका सबै कोरोना संक्रमित हुन्छन् भन्ने पनि होइन, तर 3 महिना यता विदेशबाट आएका कुनै न कुनैको शरीरमा कोरोना प्रवेश गरेको हुन सक्ने भन्दै उनीहरूको सम्पर्कमा आएका सबैजनाले स्वास्थ्य जाँच गराउनु पर्ने काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन बताउँछन्।
यदि त्यस्तो अवस्थामा हामीले पालना गरेको हो र केही त्यस्तो लक्षण देख्ने बित्तिकै सम्पर्क गरियो भने स्वास्थ्य केन्द्र अथवा अस्पतालमा भने त्यसबाट चाहिँ हाम्रो समुदायमा फैलिने सम्भावना रहँदैन र विभिन्न देशहरूले पनि गर्ने गरे त्यही हो। तर उहाँसँग को के भेट भइरहेको अथवा थाहा नपाइकन पहिले पनि भेट भएको अवस्था रहेछ भने त हामीले उहाँहरूलाई पनि ट्रेस गर्नुपर्ने हुन्छ, होइन भने चाहिँ उहाँहरूलाई भेटिने बित्तिकै हामीले उपचार गरिन्छ। उपचार गरेपछि त्यो फैलिने सम्भावना चाहिँ धेरै कम भएर जान्छ।
कोरोना भाइरसको संक्रमणले विश्वव्यापी रूप लिन थालेपछि विदेशमा रहेका नेपालीहरू धमाधम घर फर्कन थालेका छन्। सरकारले अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाउन अघि सयौंको संख्यामा नेपाली भित्रिएका छन्, तर विदेशबाट आएका सबैजना स्वास्थ्य उपचारका लागि अस्पताल भने पुगेका छैनन्। कतिपय स्थानमा भने विदेशबाट फर्किएकाहरू घरमै होम क्वारेन्टाइनमा बस्ने भन्दै गएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई विदेशबाट फर्किएकाहरूको लगत राख्न निर्देशन दिइएको छ। 10 दिन अघि बेलायतबाट फर्किएका 5 जना घरमै क्वारेन्टाइनमा बसेका छन्। कतिपय कोभिड-19 को संक्रमण हुन सक्ने त्रासमा रहे पनि अहिलेसम्मको अवस्था स्वस्थ रहेको भन्दै घरमै बसेका छन्। स्वास्थ्य मन्त्रालय भने हालसालै विदेशबाट आएका सबैले इमानदारिताका साथ अस्पतालमा जाँच गराउन आग्रह गर्दै आएको छ। मन्त्री भानुभक्त ढकाल।
हामीले फलो गर्ने कुरा, ट्र्याकिङ गर्ने कुरा त छँदैछ, त्यो हामी इमान्दारीपूर्वक आफ्नो ड्युटी सम्झेर नै गर्नेछौँ। तर यो सूचना प्राप्त भएपछि त्यसमा आउनुभएको साथीहरू पनि सम्पर्कमा आइदिएर समाजलाई भयभीत बनाउने कुरो भन्दा पनि आफू सुरक्षित भएको र अहिलेको यो महाअभियानमा सहयोग गर्नका निम्ति पनि म सरकारको तर्फबाट, स्वास्थ्य मन्त्रालयको तर्फबाट सबैमा हार्दिक आह्वान गर्न चाहन्छु।
सरकारले आजदेखि धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट समेत कोरोना भाइरस जाँच गर्ने प्रविधि सुरु गरेको छ। यसअघि काठमाडौँको शुक्रराज अस्पतालमा मात्र सीमित मात्रामा जाँच गरिँदै आएको थियो। साथै भाइरसको सम्भावित संक्रमण भएको व्यक्तिको उपचारका क्रममा स्वास्थ्य कर्मीको स्वास्थ्यलाई ध्यानमा राख्दै उनीहरूले लगाउने व्यक्तिगत सुरक्षा उपकरण PPE को व्यवस्था आगामी शनिबारसम्म कुनै हालतमा गर्ने रक्षा मन्त्री पोखरेलको भनाइ छ।
स्वास्थ्य उपकरणहरू, सुरक्षाका इक्विपमेन्टहरूको अभाव जुन रह्यो, यसलाई हामीले ढिलोमा आउने शनिबारसम्म ती चिजहरूको प्रबन्ध गर्ने, जहाँबाट हुन्छ, जरुरत पर्यो भने जुनसुकै देशबाट पनि ल्याउनको लागि हामी हाम्रो जहाज कार्गो रूपमा लगेर पनि सामग्रीहरू ल्याउनुपर्छ भन्ने त्यो तयारीमा छौँ। हामी चाहिँदो उपकरण ल्याउँछौँ। सरकारले यो उपकरणहरूको अभावमा एउटा दुर्भाग्यपूर्ण स्थिति बन्न दिने छैन।
विश्वसँगै नेपाल समेत स्वास्थ्य महामारीको जोखिममा रहेको WHO को चेतावनीका बीच लकडाउन भएको जगजाहेर छ। अन्य मुलुकमा जस्तै संक्रमितको संख्या दिन 2 गुणा रात चौगुणा हुनबाट रोक्न मात्र सरकारले कदम चालेको हो। त्यसैले अत्यावश्यक वस्तु खुला तथा विदेशबाट आएकाहरू बेलैमा स्वास्थ्य जाँचमा बसेर संक्रमण फैलन सक्ने सम्भावनाबाट सचेत हुन जरुरी छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। भारतको नयाँ दिल्ली र आसपासको क्षेत्रमा अझै 200 जना भन्दा बढी नेपाली अलपत्र परेका छन्। कोरोना भाइरसको संक्रमण बढेसँगै उद्योग, कल कारखाना र बजार बन्द हुँदा नेपाल फर्किन हिँडेका उनीहरू दिल्ली र आसपासका क्षेत्रमा अलपत्र परेका हुन्। 80 जना भन्दा बढी नोएडा क्षेत्रमा अलपत्र अवस्थामा छन्। उनीहरूमध्ये अधिकांश त्यहाँ क्यान्टिन, पसल र ठेलागाडा चलाउने लगायत पेसामा संलग्न थिए। त्यसबाहेकका 25 जना भने गोवाबाट आएका थिए। 50 भन्दा बढी हरियाणाको गुडगाउँको मेदान अस्पताल क्षेत्रमा अलपत्र परेका छन्। बेङ्गलोरबाट आएका 25 जना दिल्लीमै छतरपुरमा विगत 3 दिनदेखि नै अलपत्र अवस्थामा छन्। यसका अतिरिक्त गोवाबाट आएका 10 जना दिल्लीको पन्जाबी बागमा अलपत्रमा छन्। त्यसैगरी कम्पनी बन्द भएपछि नेपाल जान हिँडेका हरियाणाको फरिदाबादमा कार्यरत 32 जना त्यही अलपत्र परेका छन्। दक्षिण भारतको चेन्नईबाट आएका 6 जना नेपाली टोली 3 दिनदेखि इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल आसपासमा रहेका छन्।
कोरोना महामारी विरुद्ध जुझ्न घोषणा गरिएको कोभिड-19 आपतकालीन कोषलाई दक्षिण एसियाली सहयोग संगठन सार्कको सचिवालय मातहत ल्याउन पाकिस्तानले माग गरेको छ। बंगलादेशी विदेश मन्त्री एके अब्दुल मोमेनसँग हिजो भएको फोन वार्तामा पाकिस्तानी विदेश मन्त्री शाह मोहम्मद कुरेशीले कोषलाई सार्क सचिवालय अन्तर्गत राख्नुपर्ने माग गर्नुभएको हो। स्रोतहरूको साझेदारीको आवश्यकताको छलफल गर्ने क्रममा सार्क कोभिड-19 अल्पकालीन कोषमा सार्कका महासचिव मातहत राख्न र त्यसको परिचालनको कार्यविधि छलफल गर्न मार्फत चाँडो टुङ्ग्याउने विषयमा जोड दिएको पाकिस्तानी विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। गत मार्च 15मा सार्क राष्ट्र सदस्यका प्रमुख र उच्च अधिकारीहरूबीच भएको भिडियो कन्फरेन्समा सो कोष स्थापनाको घोषणा गरिएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कोष स्थापना गर्ने प्रस्ताव गर्नुभएको थियो। सो प्रस्तावप्रति सबै सार्क मुलुकले समर्थन जनाएका थिए। मोदीले भिडियो कन्फरेन्सकै क्रममा भारतका तर्फबाट सो कोषमा 1 करोड अमेरिकी डलर समेत दिने घोषणा गर्नुभएको थियो। पछि सो कोषमा नेपाल लगायत अन्य सार्क मुलुकहरूले पनि सहयोगको घोषणा गरेका थिए।
सिमानाका बन्द गर्ने र अन्तर्राष्ट्रिय हवाई उडान प्रतिबन्ध लगाउने सरकारी निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले आज अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सर्वोच्चका न्यायाधीश डम्बरबहादुर शाहीको एकल इजलासले अन्तरिम आदेश दिने वा नदिने भन्ने बारे छलफल गर्न रिट निवेदनकर्ता र विपक्षीलाई चैत 24 गते बोलाएको छ।
सीमा र अन्तर्राष्ट्रिय हवाई उडान प्रतिबन्ध गर्दा नेपालीलाई आफ्नो मुलुक प्रवेश गर्न असहज भएको र उनीहरूको मौलिक हक हनन भएको भन्दै कानून व्यवसायी मीना बस्नेत र माधव बस्नेतले सर्वोच्चमा रिट हालेका थिए।
कोरोना भाइरसको संक्रमण र यसबाट सृजित समस्याबाट पीडित बनेका नेपाली विद्यार्थीलाई सहयोग पुर्याइदिन आग्रह गर्दै अस्ट्रेलिया स्थित नेपाली दूतावासले अस्ट्रेलियाको विदेश विभागलाई पत्राचार गरेको छ। अस्ट्रेलिया सरकारले भाइरसको संक्रमण रोक्नका लागि विभिन्न क्षेत्रमा गरेको लकडाउनले विद्यार्थीहरू समस्यामा परेको भन्दै क्यानबेरा स्थित नेपाली दूतावासले डिपार्टमेन्ट अफ फरेन अफेयर्समा औपचारिक पत्राचार गरेको हो। दूतावासले पठाएको पत्रमा नेपाली विद्यार्थीले लकडाउनका कारण जागिर गुमाउनु परेको, उनीहरूको बसोबास, घरको भाडा तिर्न नसक्ने अवस्था सृजना भएको र केहीले भिसा समेत सकिन लागेको अवस्थालाई ध्यानमा राखेर विशेष सहयोग गरिदिन आग्रह गरेको छ।
प्रदेश 5 सरकारले सबै स्थानीय तहलाई अस्थायी आइसोलेसन कक्ष बनाउन निर्देशन दिएको छ, जसमा हरेक गाउँपालिकाले 25 बेड, नगरपालिकाले 50 र उपमहानगरपालिकाले 100 बेडको क्वारेन्टाइन बनाउन निर्देशन दिएको मुख्यमन्त्री शङ्कर पोखरेलले बताउनुभयो।
सरकारले भक्तपुरको नगरकोटमा रहेको होटललाई क्वारेन्टाइन स्थल बनाउनु भएको छ। कोभिड-19 विरुद्ध क्वारेन्टाइन स्थल निर्माण एवं व्यवस्थापन कार्यदल संयोजक एवं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई भक्तपुरका प्रमुख जिल्लाधिकारी सहितको टोलीले आज नगरकोटका होटल व्यवसायीसँग छलफल गरेको थियो। छलफलपछि त्यहाँका होटलहरू क्वारेन्टाइन बनाउन व्यवसायीहरू तयार भएका छन्।
राष्ट्रिय जनता पार्टी राजपा नेपालका सांसदले सरकारले स्थापना गरेको कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा 15 दिनको तलब दिने भएको छ। राजपा अध्यक्ष मण्डलका संयोजक शरद सिंह भण्डारीले प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यलाई सांसदलाई 15 दिनको पारिश्रमिक उपलब्ध गराउन निर्देशन दिनुभएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल आयल निगमले एक महिनामा एक परिवारलाई एउटा मात्र ग्यास सिलिन्डर दिने नीति ल्याएको छ। कोभिड-19को असर लम्बिन सक्ने आकलन गर्दै निगमले यस्तो व्यवस्था गरिएको बताएको छ। बजारमा ग्यास अभाव हुन नदिन र प्रभावकारी व्यवस्थापनको लागि नयाँ व्यवस्था लागू गरिएको निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौडेलले जानकारी दिनुभयो। डिलरले विक्रेतालाई ग्यास बिक्री गर्दा मासिक रूपमा एक परिवार एक सिलिन्डरको प्रक्रिया अपनाई बिक्री वितरण गर्नुपर्ने व्यवस्था गरिएको छ। बिक्री गरिएको उपभोक्ताको नाम, ठेगाना, नागरिकता नम्बर र फोन नम्बर प्रष्ट खुलेको रेकर्ड राख्नुपर्ने व्यवस्था गरिएको निगमले जनाएको छ। विक्रेताले राखिएको ती कार्ड जिल्ला प्रशासन र निगमले जुनसुकै बेला माग गर्न सक्ने उहाँले बताउनुभयो। ग्यास उद्योगले डिलरलाई बिक्री गरेको सिलिन्डरको परिमाण र डिलरले उपभोक्तालाई बिक्री गरेको परिमाण पनि नियमित परीक्षण गर्नुपर्ने उहाँले बताउनुभयो। ग्यास उद्योगीले आफूसँग भएको ग्यासको सुरुको मौजदात, भन्सारबाट आयात भएको परिमाण, उद्योगमा रहेको बुलेटको परिमाण र गोदाममा भरिएको सिलिन्डरको परिमाणको अभिलेख राखेर निगमलाई पठाउन पनि निर्देशन दिएको छ।
कोरोना भाइरस संक्रमणको जोखिमका कारण संखुवासभामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत परियोजनाको काम स्थगित गरिएको छ। नेपालमा समेत कोरोनाको संक्रमण देखा परेपछि सरकारले गरेको लकडाउनसँगै अरुणको काम रोकिएको हो। भारतीय निर्माण कम्पनी सतलजले जलविद्युत निर्माण हिजोबाट सम्पूर्ण काम स्थगित गरेको कम्पनीका प्रमुख कार्यकारी अधिकृत CEO Arun धीमानले जानकारी दिनुभयो। अरुण तेस्रो परियोजनामा 2500 भन्दा बढी भारतीय र नेपाली कामदार छन्। सतलज कम्पनीले निर्माण मकालु गाउँपालिकामा ड्याम साइड र चिचिला गाउँपालिकामा विद्युत गृहको काम गरिरहेको छ। अरुण तेस्रोको 35% काम सम्पन्न भइसकेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनबाट सुरु भएको कोरोना भाइरसको संक्रमण अहिले स्पेनमा बढी देखिएको छ। स्पेनमा आज एकै दिन 738 जनाको मृत्यु भएसँगै कोरोना भाइरसका कारण 3434 जनाले ज्यान गुमाइसकेका छन्। कोरोना भाइरसका कारण विश्वभर 4 लाख बढी संक्रमित भइसकेका छन्। करिब 20,000ले कोभिड-19का कारण ज्यान गुमाइसकेका छन्। कोभिड-19कै कारण संक्रमित बनेका 1 लाख बिरामी निको भएर घर फर्किएको बीबीसीले उल्लेख गरेको छ। भारतमा लकडाउनको समयावधि बढेसँगै करोडौं संख्यामा मानिस घरभित्र बस्न बाध्य छन्। भारतमा अहिले 500 कोरोना भाइरसबाट संक्रमित भइसकेका छन्। 10 जनाको मृत्यु भइसकेको छ। बेलायतका युवराज प्रिन्स चार्ल्समा पनि कोरोना संक्रमण पुष्टि भएको छ।
रुसमा 7.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। भूकम्पपछि त्यहाँ सुनामीको समेत चेतावनी दिएको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। अमेरिकी भौगर्भिक केन्द्रका अनुसार कुरिल द्वीपमा आएको सो भूकम्प गएको हो। भूकम्पपछिको क्षतिबारे कुनै तथ्याङ्क आएको छैन। यद्यपि जापानी मौसम विभागले भने सामान्य ज्वारभाटाको सम्भावना मात्रै देखाएको छ।
अब खेल प्रसङ्ग। कोरोना भाइरसको महामारीले विश्वव्यापी रूप लिएसँगै टोकियो ओलम्पिक स्थगित भएपछि अर्को तालिका सार्वजनिक गर्ने काम आफ्ना लागि विशाल चुनौतीको रूपमा रहेको अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिका अध्यक्ष थोमस ब्याचले बताएका छन्। नयाँ मितिबारे हजारौं प्रश्न सामना गर्ने परे पनि आफूले चाँडै सही निर्णय लिने उनको भनाइ छ। 124 वर्षको इतिहासमा ओलम्पिक स्थगन गर्नुको कारण WHO को चेतावनी थियो। टोकियो ओलम्पिक 2020 पुनर्गठनका लागि here we go नामक कार्यदल गठन गरिएको पनि उनले जानकारी दिएका छन्। अन्तर्राष्ट्रिय ओलम्पिक काउन्सिल र लोकल होस्टलको रूपमा रहेको जापान बीच हिजो ओलम्पिकको मिति सार्ने सहमति भएको थियो। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्रिन्स र सुरज बिदा हुन्छु। नमस्कार, शुभरात्रि।